पिढाइ पिढाको जिन्दगी, पिढाइ पिढाको सङ्घर्ष, सङ्घर्षमय जिन्दगी सोचेको जस्तो नहुँदो रहेछ। हो, मैले भोगेको हो। मेरो बाबाले त्यो अवस्थामा पराईको हली गर्दै गर्दाको पीडा आज पनि म यो मनमा झलझली आउँछ। त्यही दिन सम्झेर आज म परदेशी भएको हो। त्यही दिनले म परदेशी हुन बाध्य भएँ। परदेशी हुन त कहाँ रहर थियो र होइन। चुहिने छानोलाई परिवर्तन गर्ने सोचमा म परदेशी भएँ। बाध्य नै त हो, बाध्यता नै त हो महोदय। चाहना त सबैलाई हुन्छ होला, बाउ आमालाई खुसी पार्न अनि ती बाबा आमालाई माया गर्न र सँगै बस्न कसलाई रहर हुँदैन होला र महोदय, होइन? साह्रै दुःख लागेर आउँछ आज। दुई पैसा कमाउन अनि ती चुहिने छानोलाई परिवर्तन गर्छु भनेर म परदेशी भएँ। त्यो खाडी कतार सोचेको थिएँ पैसाको बोट हुन्छ होला भनेर। कैयौँ साथी मसँगै आएका थिए, मसँगै फ्लाइट भए। मैले सोचेँ यति धेरै साथीहरू जानुहुन्छ, सायद पैसाको बोट हुन्छ होला भनेर। म अन्जान अनि त्यो नाजुक उमेर 18 वर्षको उमेरको मान्छेलाई के थाहा महोदय, कति पीडा लाग्छ, कति पीडा थियो त्यो अवस्थामा। जब म ती खाडी मुलुकमा पुगेँ, जब म खाडी कतारमा पुगेँ, कैयौँ साथीसँगै काममा जोडिएर सङ्घर्ष गर्न थाले। कैयौँ महिना बित्यो, घरबाट साहु काटेर गइएको थियो परदेशमा, साहुको ऋण लिएर आएको थियो परदेशमा। वर्षौँ बित्दा पनि पैसा दिएन पापी साहुले। कति दुःख लाग्यो। साहुको ऋण घरमा ब्याज बढ्दै थियो, तता घर फोन गर्नलाई एक कल फोन नै पाइन्थ्यो। न बाबा आमालाई, न त बाबालाई, न त आमालाई, न त आमा भन्न पाइन्थ्यो फोनमा। फोन गर्न मनाइ गरिएको थियो। दुःख लाग्छ आज पनि ती यादहरू झलझली आउँछ। वर्षौँ बित्दा पनि पैसा नदिएको पीडा, कति मन रुन्छ महोदय, कति मन रुन्छ आज, भन्न सक्दिनँ। यो मनका पीडाहरू सम्बोधन गर्दै गर्दा सम्बोधन गर्ने मन पनि थिएन, किनकि आज ती कुराले, ती पीडाले मलाई सताइरहेका थिए। वर्षौँ बित्दा पैसा नदिँदा अनि कैयौँ साथीहरू चर्को घाममा काम गरिरहँदा हिँड्दै गर्दाका साथी पनि लड्दै हुनुहुन्थ्यो। कैयौँ साथी मसँगै फ्लाइट भएर एउटै फ्लाइटमा गएका साथी पनि काम गर्दै गर्दा 50 डिग्रीको चर्को घाममा काम गर्दै गर्दा उड्दै गरेका पन्छी झरेको जस्तै जमिनमा परिरहँदा मन भने छिया छिया हुँदै थियो महोदय, छिया छिया लाग्थ्यो। कस्तो भाग्य रहेछ। ती साथीहरू रातो बाकसमा घर फर्किँदै हुनुहुन्थ्यो। मलाई भने लाग्थ्यो अनि मन मनै सोच्थे, हे भगवान, मेरो साथीहरू हुने ठाउँमा मलाई पनि लैजान, किन मलाई पीडा दिइरहेको छस् म, हे भगवान भन्दै थिए। तर पनि पापीकालले लगेन। वर्षौँ दिन पछाडि भागेर काम गर्छु भन्ने सोचे, भागेर काम गर्छु भन्ने सोच ठुलो सोच बनाए। भागेर बाहिर कम्पनीदेखि बाहिर गएर काम गर्न थाले। काम गर्न थालेको 2 दिन नै के भएको थियो, काम गर्न थालेको 2 दिन के भएको थियो, पापी पुलिसको हातमा ठप्प परे। कर्म कस्तो रहेछ, भाग्य कस्तो रहेछ है। केही महिना खाडी मुलुकको तातो घाम बाहिर भित्रको चिसो हावामा महिनौ बितन्जेल भित्रै बसायो। तर मन भने छिया छिया हुँदै थियो। विदेश आउँदै गरेको, परदेश आउँदै गर्दाको त्यो पापी साहुबाट लिएको ऋण, ती ठुलो सपना बोकेको त्यो चुहिने छानोलाई परिवर्तन गर्छु भनेका ती सपना मन मनै चकनाचुर हुँदै थिए, चकनाचुर। तर पनि हरेस खाएन। भाग्य राम्रो रहेछ अनि भाग्य बलियो रहेछ। 5 महिना पछाडि, 5-6 महिना पछाडि घर फर्कने निरो गर्यो।
घर फर्कने निदो गरेपछि मन खुसी भयो। कैयौँ साथी त त्यहीँबाट राहतो बाकसमा आउनुभयो र गएका थिए। मैले यति नै सोचेको थिएँ त्यो अवस्थामा मेरा कै साथी रातो बाकसमा घर फर्किनुभयो। मैले सोचेँ म त भाग्यमानी रहेछु, आमालाई भेट्न पाउने भए, बाबालाई भेट्न पाउने भए अनि आफ्ना घरका श्रीमतीलाई भेट्न पाउने भए। कति खुसी भएको थिएँ म, कति खुसी। हातमा हटकडी लगाएर जब मलाई एयरपोर्ट लग्यो, एयरपोर्ट लाँदै गर्दा म निकै खुसी भएको थिएँ। जेबमा पैसा थिएन, वर्षौँ काम गर्दा एक रुपियाँ नमिलेको थियो, एक पैसा दिएको थिएन। तर मलाई त्यत्तिकै खाली जेबमा घर फर्किँदै गर्दा मनमा नै कता कता सोच्दै थिएँ, यो ज्यान खाली शरीर घर लैजानुभन्दा मर्नु नै बेस हुन्छ कि के हो भन्ने जस्ता सोचहरू मनमा आइरहेका थिए। तर एक मनले भन्थ्यो, होइन कृष्ण, होइन, तिमी बाँच्नुपर्छ, तिम्रा बाबा आमा भाग्यमानी हुन् अनि तिमी पनि भाग्यमानी हौ। तिमीले बाबा आमा पाउँछौ, श्रीमती पाउँछौ, अनि बाबा आमाले छोरा पाउँछन्, श्रीमतीले श्रीमान पाउँछन्। मनले भन्यो। म भने हो, त्यही नै सही हो, त्यही नै सही कुरा हो भन्दै खुसी भए। आफै आफूलाई खुसी बनाए, आफ्नो मनलाई खुसी पारे, आफ्नो शरीरलाई खुसी पारे। विडम्बना, नेपालको एयरपोर्टमा पुगे। जाने मन त, रुने मन त लागेको थियो, जेबमा जब सुक्को थिएन। कई साथीसँग सङ्घर्ष गर्दै पैसा उठाउँदै त्यहाँबाट घर जाने निदो गरेँ। जब मेरो काठमाडौँ एयरपोर्टबाट मेरो घर जाँदा पनि तकरिबन 2 दिनको बाटो छ। 2 दिनको यात्रामा कति ठाउँमा माग्दै खाएँ, कति ड्राइभरहरू साथीभाइलाई सहयोग माग्दै गएँ, उहाँहरूले पनि सहयोग गर्नुभयो। तर मलाई कहाँ थियो र यस्तो होला भन्ने कुरा। जब म घर गएँ, गर्दै गर्दै दुःख पीडा जे जस्तो गरे पनि म घरमा पुगेँ, जन्मेको घरमा अनि जन्मेको माटोमा पुगेँ। जन्मेको माटोमा पुग्दा तथा मैले आफ्ना आमा नै पाएँ, न मैले आफ्ना बाबा पाएँ। धरती छोएर, घरको ढोका छोएर म रुन थालेँ। केही छिमेकी साथीहरू आउनुभयो, भन्नुभयो तिम्रो आमा बुवा त रहनु भएन, अब यो के गर्छौ? तर मनमा पीडा भयो। मैले भन्ने गरेँ, आमा मलाई पनि तिमी भएको ठाउँमा बोलाउनु न आमा, बाबा भन्दै फुकार्दै रोएँ। तर यो मन नै त हो, घरको ढोका खोल्न खोजे, पापी साउले विदेश जाँदै गर्दाको ऋणले त्यो पापी साउले घरमा ताला लगाइसकेको रहेछ। यो मन झनै छिया छिया भयो। आफ्नै घरकी श्रीमतीलाई पनि अन्तै विवाह गरिसकेछन्। झनै पीडा भयो। रुँदै गरे आमा, कराउँदै गरे बाबा, मलाई पनि हजुर भएको ठाउँमा लैजानु न आमा, लैजानु न भन्दै सम्बोधन गर्दै गरे। पागल झैँ भए। त्यति गर्दै म गाउँका साथीभाइसँग, मिल्ने साथीभाइसँग उतैतिर छाक टार्न, एक गाँस खान, पानी पिउँदै उतातिर जान थाले। जिन्दगी नहो विडम्बना,